Guys, welcome back to my YouTube channel हैन। सरोज भ्लगमा टक्क लगाएर स्वागत छ तपाईहरु सबैलाई। र आज चाहिँ म मेरो दाइको क्याफे सानो अब the Sindhu stick फुडमा आइसकेको छु, मेरो आफ्नै दाइको। र म आज चाहिँ दाइको होटल कस्तो छ त हैन सबै कुरा देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। Let's see. ल पसल चाहिँ अब होटल चाहिँ यो के भन्छ कपन माइक्रो पार्क स्टेसन पहिलाको हैन, यो चोकैमा रहेको छ भने चोकैमा छ। यहाँ धेरै सटरहरू पनि छ, यता मार्ट छ हैन, यताबाट चाहिँ यो कपन फैका चोक जाने बाटो हो। यहाँनिर चाहिँ मेरो दाइको the stick food, Sindhu stick food छ भने आज चाहिँ कस्तो छ त मेरो दाइको होटल अब हैन, प्राइसहरू अनि के के पाइन्छ, कस्तो कस्तो छ अब हुन्छ नि परिकारहरू, त्यो सबै देखाउन गइरहेको छु। र यो चाहिँ अहिले हाम्रो रिसेप्सन भयो। रिसेप्सन अब बस्ने सिटिङ हैन, टेबलहरू चाहिँ यस्तो यस्तो छ भने, र यता चाहिँ क्युआर गर्ने र पोस्टरहरू पनि टाँसिएको छ, टक्क यस्तो यस्तो छ। र यता ल अब देखाइहालौँ हैन, बफ मोमो 80 रुपियाँ र बफ मोमो प्याकेज गरेर लानुहुन्छ भने 85। अहिलेको बेलामा 80 रुपियाँको मोमो भनेको धेरै अफोर्डेबल प्राइस हो। र यो चाहिँ एकदम बौद्धको हाम्रो बौद्ध स्तूपाको पोस्टर टाँसेको छ। र अब हामी यता जाउँ, हेर्नु है त, यो चाहिँ दाइले नै हैन टक्क लाएर हातले नै बनाएर टाँस्नु भएको पिक्चरहरू हो, दामी दामी लाग्यो। ल तपाईँको मोमो 80, भेज मोमो 70, चिकन 100 रुपियाँ रहेछ हैन। अब अर्को हेरौँ, थेन्दुक आइटम पनि पाउँछ है। भेज 110, बफ 150, चिकन 160, मिक्स चाहिँ 190। अब यता रोटीको यहाँ प्राइस छैन रहेछ, यो हटडग भइहाल्यो। र त्यसै गरी कन्डकको है, कन्डकको आइटम पनि पाउँछ। अब बफको 90 रुपियाँ, चिकनको 100 रुपियाँ, ठिकै छ यो। अनि कोथी रोल, काठी रोल होला सायद, भेजको 110, बफको 120, चिकनको 130। धेरै नै सस्तो छ गाइस है, एकदम अफोर्डेबल प्राइस छ। र हामी यतातिर आउँ है। अब के छ भने बर्गर है, बर्गरको है, भेज बर्गरको 130, बफको 140, चिकनको 150। ओ my God, रेस्टुरेन्टमा जाने हो भने बर्गरको 300, 400, 500 लिन्छ हैन। यहाँ चाहिँ दाइकोमा अब सस्तै छ, धेरै महँगो प्राइस राखेको छैन। र आलु परोठा पर पिस 50 रुपिज। अब अर्को भनेको स्यान्डविच है, स्यान्डविचको भेजको 110, चिकनको 130, चिजको 130, एगको 130। ठिकै छ, एकदम अफोर्डेबल प्राइस। र अर्को भनेको नुडल्स है, नुडल्सको चाहिँ अब बफ नुडल्स खानुहुन्छ भने 150, चिकन छ भने 160। अरू भनेको फ्रेन्च फ्राइड मात्रै 140 यो एक प्लेटको। एकदम राम्रो छ प्राइसहरू। ल यो चाहिँ युनिक लाग्यो क्या मलाई, यो प्राइसहरू राखेको हैन। टक्कै यहाँ चाहिँ एज होल सबै अघि देखाएको सबै कुराहरूको एकमुष्ट लिस्ट चाहिँ यहाँ छ है। एकदम दामी लाग्यो। र यहाँ पनि छ है एउटा टक्क। र अझ विशेष गरी हाम्रो यो दाइको होटलको विशेष गरी एउटा विशेषता भनेको चाहिँ यदि तपाईँहरू कपाल हुनुहुन्छ भने पनि एकदम क्याफेमा जस्तै हैन कपाल बस्ने छुट्टै सेक्सन पनि छ क्या। र यता भयो, यता चाहिँ एकदम विशेष हुन्छ नि आफ्नो कपालहरू एउटा सेपरेट ठाउँ भनौँ न, रेस्टुरेन्टमा जस्तै त्यो पनि पाइन्छ है। अब हजुरको सानोतिनो यो हुन्छ नि स्ट्रिट फुडहरूमा यत्तिको हुनु भनेको धेरै राम्रो हो क्या। र मेरो दाइले चाहिँ त्यो कुरा बुझेर अहिले हुन्छ नि अहिलेको अवस्थालाई बुझेर प्राइस पनि एकदमै अफोर्डेबल छ र सबै कुराहरूलाई मिलाएर होइन स्ट्रिट फुड भए पनि तपाईँको क्याफे भन्दा चाहिँ कम छैन है। क्याफे जस्तै फिल आउँछ कि यो भित्र छिर्दाखेरि चाहिँ एकदम अलिकति नर्मलभन्दा लग्जरी फिल नै आउँछ भित्र छिर्दाखेरि। दाइले पूजा गर्दै हुनुहुन्छ, धुप बालेर टक्क लाएर। ल यो चाहिँ अब हुन्छ नि सोको लागि टक्क होइन, स्ट्रिट फुडको यहाँ पनि छ। ल गाइज मैले देखाइसकेँ प्राइसहरू, होटलको ठाउँहरू होइन, एकदम राम्रो अफोर्डेबल र एकदम स्विट छ। यदि तपाईँहरू यो कपन एरियामा हुनुहुन्छ भने एकचोटि ट्राई गर्नु होला है हाम्रो दाइको यो स्ट्रिट फुडमा आएर। अनि म अरू पनि देखाउन चाहन्छु यहाँतिर किचनमा कस्तो छ अवस्था। अहिले चाहिँ दाइले यहाँ के अर्डर आएको थियो परौठाको, आलु परौठाको, आलु परौठा पाक्दैछ। यता चाहिँ मेरो दाइ कुकमेन हो, सबै आफ्नै दाइले गर्नुहुन्छ होइन। ल यस्तो यस्तो छ है, यता नि केही रेडी हुँदैछ, पाक्दैछ। ल अहिले चाहिँ परौठा रेडी भइसक्यो होइन। ल टक्क यो होटलको ओनर हुनुहुन्छ उहाँ चाहिँ, टक्क लाएर नेपालमै के गर्नुपर्छ भनेर होइन टक्क लाएर यहाँ होटल व्यवसाय गरेर बस्नुभएको छ। र यहाँ प्यान पनि दर्ता भइसकेको छ होइन व्यवसायको, होटलको। र लुक्स यस्तै हो होइन। अब भर्खर अहिले 7 बज्यो बिहानको, अब दिउँसो चाहिँ अलिक कस्टमर पनि आउँछ है। टक्क अब सर्भ हुँदैछ होइन कस्टमरको लागि।
अचार छैन होला भाइ? अचार मोमोको सस्तो हुन्छ भाइ। मोमोको पर राख्नु।
ल हाम्रो कस्टमरले दिइसक्नु भएको छ। अहिले चाहिँ म पनि होइन कफी खान लाग्यो टक्क लगाएर
भाइ कति भयो?
कफी।
हजुर कति भयो? 110 भयो। हो।